ल आज चाहिँ धेरै समयपछि पहिला आफू अध्ययन गरेको कोट स्कुलमा आइपुगेँ। अहिले चाहिँ यो चाहिँ कहाँ पर्छ भने भोजपुर जिल्ला टेम्के मैयौँ गाउँपालिकामा पर्दछ। यहाँ चाहिँ मैले क्लास 2बाट अध्ययन गरेर एसएलसी दिने समयमा अध्ययन गरेका थिएँ र पहिलाको अनुपातमा अहिले धेरै नै परिवर्तन आएछ। यहाँ हामी पहिला धुले बाटो हिँड्थ्यौँ, यताउति फुटबल खेलिन्थ्यौँ। अनि यहीँ मासतिर नजिकै अहिले के अरे 1500को 15 बेडरुमको हस्पिटल पनि बन्दै रहेछ। अहिले म भर्खरै भिजिट गरी आएँ। यी परतिर शिवालय थान छ, त्यहाँदेखि उता अनि हस्पिटल पनि निर्माण कार्य अहिले सञ्चालन भइरहेछ। विविध सामान्य कारणले गर्दा स्थगित भएको जस अहिले चाहिँ आइरहेको रहेछ। अनि यस्तै छ यो वरिपरि हेर्दा। पहिला हामी यहाँ बाटो थियो, साधारण बाटो थियो, अहिले त गाडीको बाटो आइसकेको रहेछ। अनि पहिलाको तुलनात्मक अहिले धेरै नै विकास भएको रहेछ यो कोट स्कुल। म अध्ययन गर्दाखेरि यहाँ निमावि थियो, 7सम्म मात्रै। त्यो पढ्दा पढ्दै यहाँ चाहिँ मावि भएर माविमा पढियो। त्यहाँबाट यहीँबाट चाहिँ सेन्टर दिएर एसएलसी दिने निम्ति चाहिँ भोजपुरमा गइएको थियो। यस्तै छ। जस धेरै लामो समयपछि आफू पढेको विद्यालय आज भिजिट गर्दाखेरि खुसी लागेको छ। अनि निकै परिवर्तन भएको देख्न पाउँदा पहिलाको सम्झिँदा अलिकति मनमा कस्तो भन्ने मनभित्र अलिकति अर्कै फिलिङ पनि भएछ। जे होस् प्रगति हुँदै रहेछ, यसरी नै हुँदै जाओस् हरेक क्षेत्रमा, शिक्षा, स्वास्थ्य अनि अन्य रोडदेखि लिएर विभिन्न विकासको क्रमहरू बढ्दै जाओस् यस कोट गाविसमा भन्नु पर्यो। गाविस हो कि अहिले त अर्कै होला भन्नु पर्यो। आज चाहिँ अङ्ग्रेजी महिना अनुसार 22 फेब्रुअरी 2023, नेपाली अनुसार फागुन 10 वा 11 हो, फागुन वा 10 11 2079 साल।